जी हाम्रो साथमा हुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
होइन, निर्वाचन नहुने कन्फर्म हो सर, किनभने रास्वपा चुनावी अभियानमा होमिसकेको छ, बाचापत्र लेख्न थालिसकेको छ। श्रम संस्कृति पार्टी हर्क साम्पाङ होइन चुनावी दौडमा छन्। अब काङ्ग्रेस र एमालेको चाहिँ गगन थापा एकजना बाहेक अरू कोही म त्यति चुनावी अभियानमा दौडेको होइन, प्रचार प्रसारमा लागेको देख्दिनँ। यो देख्दा चाहिँ अब मेजर दलहरू नै चुनावी अभियानमा नहोमिकन देश चुनावमय भयो भने कसरी भन्न सक्ला?
को कुरो पनि भइरहेछ। त्यो भनेको सर्वोच्च अदालतले संवैधानिक हिसाबले सर्वोच्च अदालतद्वारा संसद पुनर्स्थापना हुन सक्छ, संवैधानिक इजलासमा बहस पनि भइरहेछ भन्ने कुरो पनि यहाँनिर छ। त्यसकारण अब त्यो फैसला चाँडै आउला, आदेश चाँडै आउला, हेरौँ न के हुन्छ। तर सरसर्ती हेर्दा चाहिँ चुनावमय निर्वाचनमय भएकै हो, सही कुरा हो। तर गगन थापाले पनि देखावटी देखावा दौडधुप चलाएका हुन्। गगन थापाको क्याम्पमा पनि आगो लागि छ, किनभने शेरबहादुर काङ्ग्रेसले गगन काङ्ग्रेस जस्ता उनीहरू भाङ्ग्रेस भन्छन्। पूर्णबहादुर खड्काले त चित्रबहादुर केसीलाई फोनै गरेर दाइ तपाईँहरूले साम्राज्यवाद विस्तारवाद भन्नुभयो, देश त डुबिसकेछ, खतमै भएछ भनेर चिन्ता व्यक्त गर्दै थिए रे। हो, देउवा काङ्ग्रेसले सपोर्ट नगर्ने अनि अमरेश भन्ने त्यो छुपा रुस्तम छिपकली टाइपको क्यारेक्टर जसले भोट ब्याङ्कमा विभिन्न किसिमको एक्सेस पुऱ्याउँछ भनिन्छ, यी दुईजना भिडन्त हुँदा कतै तेस्रो थर्ड पार्टी पो त्यहाँ आउँछ कि भन्ने कुरो पनि भइरहेछ। र गगन थापा आफै जित हो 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 शिवपूजन यादवको छोरी त्यहाँ उठेको छ, हेर्नुहोस् है।
होइन, जनमतको राम्रो जनमत छ अरे भन्ने कुरा 40,000 त तपाईँको सङ्गठित सदस्य छन् रे जनमत पार्टीमा।
शिवपूजन विविध कारणले उनी चुनावमा खडा हुन सक्दैनन्, उनको केही कानुनी बाध्यताहरू लफडाहरू आदि इत्यादि भएको हुनाले शिवपूजन यो रिङबाट बाहिरिए पनि उनको छोरी सीके राउतको जनमत पार्टीबाट उठेको हुनाले त्यहाँ हेभीवेटहरूको भिडन्त हुँदा पनि गगन र अमरेशको भोट काटिँदा कतै यो सीके राउतको जनमत पार्टीले त जित्दै होइन भन्ने पनि छ। त्यसकारण गगन पनि मेन्टली प्रिपेयर छैन, फिजिकली चाहिँ म चुनावको पक्षमा छु भन्ने देखाउनु उनको बाध्यता हो।
त्यो देखाउनु मात्रै गएको हुने।
र एउटा गजबको कुरो के रहेछ भने राजनीति भने बडो विचित्रको खेल हुँदो रहेछ। जनआस्था न्युजले क्यारी गरेको छ। धेरैलाई लाग्ला रवि लामिछाने देउवाको वैधताको विरुद्ध छन्, देउवा दम्पतिको खिलाफमा छन्। हिजो पनि उनले एउटा अजङ्गको युद्धको बेडा सम्हालेका थिए, सम्हाल्दा सम्हाल्दै पद खुस्क्यो। उनी फाइनली आरजु देउवाको हातमा हत्कडी लगाउन चाहन्थे, भ्रष्टाचारी प्रमाणित गर्न चाहन्थे भन्ने कुरा आउँदा आउँदै यो बेला चाहिँ रवि लामिछानेले ज्यान फालेर शेरबहादुर देउवा नै काङ्ग्रेसको वैधानिक सभापति हुन्, गगन ढाक्रे हुन्, गगन बेघर हुन्, गगनको पार्टी नहोस् भन्ने उनले चाहेका थिए। तर रवि लामिछाने भन्दा पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रको ऱ्याडारमा चाहिँ रवि लामिछाने भन्दा शक्तिशाली गगन थापा रहेछन् क्यारे। त्यस कारणले उनले वैधता पाएरै छोडे। र रवि लामिछानेको चाहिँ सपना के थियो अरे भने कमसेकम देउवा भयो भने पुरानैहरूको हातमा पार्टी छ भन्ने अफवाह फैलाएर चुनाव जितौँला भन्ने थियो अरे। उनको सपना साकार भएन भनेर जनआस्था न्युजले एकदम खोजबिन गरेर प्रकाशित गरेको रहेछ। त्यो पनि युवा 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 भन्छन् रवि लामिछाने, उनी 2031 सालका हुन्। गगन थापाको अब हुन त उनी पनि 31-32 सालकै हुन्, तर नागरिकता 2033 सालको छ, 33 साल साउन 4 गतेको छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई यो कुरोले पिरोलेको छ भनिन्छ। र रवि लामिछाने किन गुमनाम भए, कहाँ गए भनेर जिज्ञासा आउँदा उनको अस्ति जनकपुरमा हेर्नु त जब बालेनलाई प्रमोसन गर्नुपर्छ त्यहाँ रवि लामिछाने घाइते हुँदो रहेछन्। उनलाई इन्जुरी भयो र त्यो सङ्क्रमण शरीरभरि फैलिएला भनेर अन्डर ट्रिटमेन्ट उनी हस्पिटल बसेको भन्ने कुरा आइरहेछ। जे होस् राजनीतिमा यस्ता चिजहरू देखिराखिया छ।
अब गगनको कुरा गर्दाखेरि गगनको ठाउँमा अमरेश कुमार जो छन् होइन, हेभी वेट क्यान्डिडेट, अमरेश कुमारको पक्षमा गएर बालेनले यदि भाषण गरेनन् भने त्यहाँ अमरेश कुमारको योपालि लज्जास्पद हार हुन्छ भनेर धेरै विश्लेषकहरूले भनिरहेको छन् क्या। अब फेरि यसो बुझ्दाखेरि चाहिँ गगन र बालेनको राम्रै सम्बन्ध छ, त्यही भएर बालेन त्यहाँ नजाने चाहिँ बढी चान्स छ भन्छन् क्या, के होला सर?
हो, त्यसैको लागि त अमरेशले आत्महत्यासम्मको घोर्की लगाए हुन्। यति चाकडी बालेनको उनले गरिरहेका छन् कि ताकि बालेन गएर उनको क्षेत्रमा एकचोटि भने पनि घुम्दिउन्।
हिजो फेरि तराईका मान्छेको विपक्षमा भएको बालेन अहिले त बालेन भनेको राजनेता हो भन्दैछन् होइन। मान्छेको बोलीको ठेगान चाहिँ नहुँदो रहेछ।
अहिले त्यहाँ उनले डबल कार खेलेका थिए। एका
सङ्घीय संसदमा उभिएर बोलेका हुन् नि अमरेश कुमार सिंहले, यो त रेकर्डेड छ। बालेनको विरुद्ध सङ्घीय संसदमा उभिएर बोलेका छन्, याद छ तपाईँलाई?
मलाई थाहा छ एकदम एकदम
हिम्मत भए सिंहदरबार जलाऊ, रामशाह पथमा भएको सर्वोच्च जलाऊ, संसद भवन जलाऊ भनेर बोलेका बालेनलाई भने।
जे भनेको त्यही भयो नि त। आखिर भनेपछि
ए त्यो जलाएको भएर चाहिँ राजनेता भए।
त्यही होला, उनको नजरमा त्यही होला। यो भड्काउपूर्ण भाषण गर्न यिनी 70 सालमा कैलाली पनि छिरेका थिए। लगत्तै त्यहाँ थारू बस्तीमा ठुलो रक्तपात भयो, धेरै प्रहरीहरूले ज्यान गुमाउनु पर्यो,
त्यहाँ त अमरेश कुमार मात्र होइन, अरू पनि भेटरान छन् धेरै छिरेका,
धेरै थिए। त्यसमा वान अफ the चेहरा, ठिक छ, ठिक छ, समयक्रम आएपछि सबैको नाम भनौँला।
अरूको नाम लिनु न, यिनको मात्रै नलिनु, त्यहाँ छैन त।
र त्यसपछि यिनले ए बालेन, नाजीवादी बालेन, तिमी के हेरेर बसेका छौ, तिमी सक्छौ, आमाको दुध पिएका छौ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काउ, त्यहाँ जलाउ भनेका छैनन्, भत्काउ भनेका छन्। उही हो कुरा, भत्काउने जलाउने भने एउटै त हो। अनि सक्छौ भने सिंहदरबार भत्काउ, सक्छौ भने तिमी सर्वोच्च अदालत भत्काउ, संसद भवन भत्काउ आदि इत्यादि जे जे उनले जुन जुन भत्काउ भने त्यही त्यही भत्किएको वा जलेको छ। त्यस कारणले गर्दाखेरि अमरेश कुमार सिंहमाथि गम्भीर छानबिन हुनुपर्छ भन्ने कुरा उठिरहेको छ। र जहाँसम्म बालेन शाहको कुरा छ, अब तपाईँले ठिकै भन्नुभयो, अमेरिकी युथ काउन्सिलकै दुवैजना प्रडक्ट हुनाले गगन थापाको खिलाफमा माहौल तयार गर्न बालेन व्यक्तिगत रूपमा सहमत नहुन सक्छन् भन्ने एउटा शङ्काको भाउतो उठेको छ। र त्यही भएर लिटो दिएर डिटो दिएर हड्डी घोटेर भयभरको न्वारनदेखिको बल लगाएर कन्दनी कसेर घाँटीको नसा फुलाएर चाकडीको पराकाष्ठमा पुगेर तुमेव माताश्च पिता तुमेव भावमा लम्पसार परेर हिजो आफूले नाजीवादी भनेको तिनै बालेन शाहलाई तपाईँ त महान राजनेता हो। अझ तुलना कोसँग छ थाहा छ? बीपी कोइराला। मैले त बीपी कोइराला पछि ठुलो नेता उहाँलाई देखेँ भनेर भनेका छन् र फकटिया प्रशंसा गर्दै उनले कतिसम्म बिरुदावली गाएका छन् भने तपाईँ नै हो भावी प्रधानमन्त्री, तपाईँ बन्नु भएन भने मरिहाल्छु पनि भनेका छन्। याद गर्नुहोला, उनीले उहिलेका कालिदासहरू आफै रुख चढ्थे, हाँगो काट्थे, खत्रकै हुन्थे तल झरेर। अहिलेका जालीदासहरू कसैलाई रुख चढाउँछन् र फेद काटेर खत्रकै बनाइदिन्छन्। यो अमरेशको जालीदास प्रवृत्ति हो। उनी हृदयबाटै बालेन शाहको तारिफ गर्न तयार छैनन्। या त यिनीहरूले एउटै शक्ति केन्द्रको पानी खानु पर्यो, त्यो पनि एउटा शङ्का छ इन्डो वेस्टको। अब गगनलाई त्यहाँ पुर्याएको कारण के हो? वास्तवमा भन्ने हो भने सर्लाही नजानको लागि गगनका इर्द गिर्दका धेरै मान्छेले सुझाएका थिए। यसपटक तपाईँ सभापति हुनुभयो, फ्युचर प्राइम मिनिस्टरको झाँसा दिँदा मान्छेले पत्याउँछन्, यो लास्ट हो, म चुनाव लास्ट उठ्दैछु भनेर तपाईँले अपिल गर्दाखेरि तपाईँको लागि अनुकूल स्थिति हुनसक्छ। बालनका फ्यान फलोवर्स पनि यहाँ तपाईँलाई सहयोग गर्न तयार छन्। तपाईँ नजानुहोस् भन्दा पनि गगन दाम्रो चुडालेर रनबन डुले पनि थलो किलो पो फर्किनुपर्छ है भन्ने कुरा नमानेर उनी रनबन डुलेको डुलै गर्नको लागि मधेस झरे र उनले आफूलाई 2055-56 सालको कृष्णप्रसाद भट्टराईसँग तुलना गरेका छन्। कृष्णप्रसाद भट्टराई काहीँ चुनाव जित्न नसके कङ्ग्रेसियाहरू मधेस झर्नुपर्छ भन्नुहुन्थ्यो अरे। त्यही सिद्धान्त फलो गरेर गए जस्तो छ। अब अस्ति तपाईँले देखिहाल्नुभयो, देशमा सबभन्दा ठुलो कारहरूको काफिला, कारगेट कसको भयो भन्दा यिनै गगन थापाको। बागमती पुलदेखि हरियनसम्म पुरै कारै कार, त्यस्तो दृश्य पनि देखियो। खैर जे होस्, चुनावी भिडन्त मद्रासी साउथ फिल्ममा जस्तै थियो।
ए साउथ फिल्ममा जस्तो
त्यहाँ गन्नीहरूले भन्थे 150वटा कार थियो अरे, 150वटा भनेपछि यी त धनीहरूका नेता, ठुला बडा होइन। अब गगनले हुन त अब म आफै हिन्दी भाषा भोजपुरी सिकेर मात्रै
क्रसर व्यवसायीका नेता नि, अलि राम्रोसँग भन्नु न सर। त्यहाँ धनी भने धनी भन्नु र क्रसर व्यवसायी भन्नु फरक हो क्या।
तपाईँले भने सही हो,
क्रसर व्यवसायी भने खोला नाला पहाड अवैध उत्खनन गर्नेहरू हुन्, जसले जेसुकै भन मलाई आएर गोली नै हान, तिमीहरू सबैजना चाहिँ अवैध उत्खनन गर्नेहरू हौ, देखे पनि नदेखे चाहिँ गर्छ राज्यले, के गर्नु।
सही हो, सही सही हो। सर्पले सर्पको खुट्टा देख्छ। अब रियल लाइफको अमरिश पुरी भयङ्कर खतरा थिए, रियल लाइफको अमरिश पुरी देवतुल्य सज्जन थिए। यिनी चाहिँ
त्यही गगन थापा निकटको एकजना काङ्ग्रेस व्यवसायीको चाहिँ क्रसर, अवैध क्रसरको उत्खनन सम्बन्धी न्युज बनाएका छन् हाम्रो मित्र मनोज मानवले। पहिला मार्ने धम्की दिएछन्, मार्ने धम्कीले उनी के डराउँथे, उनी झन् जनतान्त्रिकबाट आएको, बन्दुकै चलाएर आएको मान्छे होइन, जेल नै बसिसकेका उनी ज्याद्रो मान्छे,
उनलाई त्यो जोखिम बल्ने सोख छ।
उनलाई फेरि बन्दुक गोलाबारी खेल्ने सोख भएको मान्छे। त्यस पछाडि कता कताबाट फसाएर चाहिँ डिएसपीलाई थर्काएको भरमा जेल हाल्दैछन्।
ज्याद्रो छन् मनोज। कहिले?
भर्खर छुटेर अहिले काठमाडौँ आएको छन्, अब केही दिनमा तल
ए अहिले त उनी अमरेश विरुद्ध तृतीय विश्वयुद्धको घोषणा गरेर मैदानमा उत्रिसके।
हो र काङ्ग्रेस विरुद्ध होइन?
होइन होइन, होला डबल वार गर्न पनि सक्छन् यिनले, अनप्रेडिक्टेबल मान्छे हुन्, तर यिनले युद्धको मोर्चा खोलिसके काङ्ग्रेस विरुद्ध धुवाधार,
ए फेरि मनोज मानवले फेरि युद्धको मोर्चा खोले पछाडि मान्छे सकिन्छ होइन?
त्यस्तो पनि बुझिन्छ। अब यिनको के झोक हो के रिस हो मलाई थाहा छैन, जे होस् उनले गलत प्रवृत्ति विरुद्ध युद्धको बेडा उठाए, मनोजजीलाई धन्यवाद छ त्यसमा। र जहाँसम्म मैले अघि एउटा मेटाफोरिक प्रतीकात्मक कुरा गर्दै थिएँ, रियल लाइफको अमरिश पुरी भयानक राक्षस मोन्स्टार जस्तो, रियल लाइफको अमरिश पुरी देवतुल्य सज्जन भला मानुस। यो अमरेश कुमार सिंह भए पनि रियल लाइफमा यिनी चाहिँ अमरिश पुरी, पर्दाको अमरिश पुरी जस्ता रहेछन्।
हो र?
हो, नोट छाप्ने कुरा होस् या देशको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई सप्लाई गर्ने कुरा होस्, र त्यहाँ विकास ठाकुरले त सबै कुरो प्रमाणसहित करोडौँ अरबौँको सम्पत्ति भएको विवरण दिँदै थिए अख्तियार र सम्पत्ति शुद्धिकरणमा। त्यो कुरा एक्सपोज भएर चर्चामा नआओस् भनेर पार्लियामेन्टमा यिनले सर्ट खोलेका थिए, चरिनाङ्गो भएका थिए, हाफ नाङ्गो भएका थिए, तपाईँले देख्नु भएको थियो। त्यसकारण गतिला दुवै होइनन्, न गगन गति हो न अमरेश गति हो। देशको स्वास्थ्यको लागि दुवै हानिकारक छन्। दुवैले राष्ट्रियताको मामिलामा प्रचुर गडबडी गरिसकेका छन् र फेरि गर्ने सम्भावना हमेसा राख्छन्। दुवैजनालाई देश भाँडमा जाओस् भन्ने छ। एउटा अलिक बढी नाटकीय छ अमरेश कुमार सिंह, बाख्रा चोर पनि भनेछन्। मैले त सोचेको थिएँ गगन थापा र उनको इर्द गिर्दको उनको कुण्डली मण्डलीले गएर साइबर क्राइम गर्लान् के गर्लान् भन्ने त्यो नगर्ने भए। हुन त दिवाकरलाई आज हो या भोलि साइबर क्राइम या मानहानिको मुद्दा जाँदैछ अरे मनिष शाहबाट भन्ने सुने दिवाकर शाहलाई। एउटा कुरो चाहिँ म भन्छु, राजसपाले टिकटको बिक्री गर्छ भन्ने कुरो धेरैले भने, पैसा दिएर टिकट खरिद गर्ने मान्छे यी हुन् भनेर पनि मिडियामा आउँदा ती मान्छेले खण्डन गरेनन्। तर एउटा अर्को कुरो म के पत्याउँदिनँ भने दिवाकर जस्तो व्यक्तिसँग राजसपाले पैसा माग्ने कुरो यो सम्भवै छैन, पहिलो कुरो। दोस्रो कुरो, दिवाकर कि त दिवाकरले यो स्वीकार्नु पर्यो कि उनीसँग प्रशस्तै कालो धन छ, त्यो होइन होला, किनभने पैसा नभइकन त मान्छेले पैसा माग्दैन। तपाईँसँग छैन भन्ने बित्तिकै लगभग थाहा हुन्छ नि त, यो राज्यसँग छैन, मैले के माग्नु, जोईको घरमा सन्यासी पाउन जाँदैन भने जस्तै कि त दिवाकरसँग प्रशस्त धन बटुलेको अवस्था हुनु पर्यो होइन, या त दिवाकर अनि त्यसकारण उसँग मागेको हुनु पर्यो, मानौ उनकै कुरा पत्याउने भने, होइन भने करोडौँ रुपियाँ मलाई मागे मैले टिकट पाइनँ भन्छन्। अर्को कुरो दिवाकर शाह पनि त गलत रहेछन् नि त, उनले टिकट पाइदिएको भए उनी पनि राजसभाकै लाइनमा उत्रिने रहेछन्, त्यो त देखिया हो। उनी चाहेर पनि राजसभा हुन नसकेको मान्छे। त्यसकारण म भन्छु पत्रकारिताको आवरणमा आएका यस्ता हल्लाखोरहरू जसको भिजन छैन, मिसन छैन, पदको लागि जहाँ पनि जान सक्छन्, यस्तालाई पनि निषेध गरिदिनु होला। बरु मैले चाहिँ लोकप्रियता काफी भए पनि पढाइ त प्लस टूसम्म हो, तर डिग्निटीमा बसेको त्यही अपिल त्रिपाठीलाई देखेँ। उनी चाहिँ बहकिएका छैनन्, उनले सत्य कुरो पनि ल्याउँछन् मिडियामा। खास गरी पोखरामा भएको सहकारी ठगीको विषयमा यिनले दुधको दुध पानीको पानी छुट्टिने गरी रवि लामिछानेको साथी भन्थे मान्छेले, तर रवि लामिछानेलाई पनि बचाउने ठाउँ नदेखे हुनाले नबचाइकन उनले विवरण दिएका थिए। एक अपिल त्रिपाठी बाहेक नयाँ पुस्तामा जति पनि सोसियल मिडियाबाट लोकप्रिय भएका छन् ती सबैको प्राय चाहना भनेको टाकटुक क्यारियर बनाउने, चन्दा सन्दाको धन्दा गर्ने, अन्ततगत्वा चुनाव उठ्ने। फेरि मलाई भन्नु होला कुनै दिन म पनि उठाउँला, तपाईँ पनि त सोसियल मिडियाबाट उदाएको, तपाईँ पनि ट्याउ ट्याउ गर्नुहुन्थ्यो, तपाईँ पनि अहिले चुनावको भाउ तमाउनुहुन्छ भनेर भन्नु होला। म चाहिँ त्यस्तो होइन, म यो अभियन्ता भएर अथवा सोसियल मिडियामा करियर बनाएर आएको होइन। म 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको मान्छे हुनाले मेरो लामो राजनीतिक इतिहास छ। त्यसकारण म राजनीतिमा हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि हुन्छु। मात्र मोर्चा फरक हुने हो, सडक हो कि संसद हो कि अथवा कहाँ हो, स्थानीय सरकार हो, त्यो फरक हो। र तपाईँलाई यति कुरो भनौँ कि आखिर आशिका तामाङ अस्तिसम्म गाली गर्दै थिइन् होइन राजसपालाई, लगाएर रगत पगाउने जेन्जी जसको जुत्ता रक्ताम्य भयो त्यो चाहिँ सडकमा आज जो जुत्ता कम्पनीको मालिक संसदमा कसले गरौँ राजसपाले भन्थिन्, आफै राजसभाको टिकट लिएर गइन्।
जुत्ताको मालिक नि
अहिले त भाले क्वा रातो भाले क्वाँ क्वाँ भाले समेत
भालेले समेत घन्टीमा भोट हाल्ने भइसक्यो। के कुरा गरे? भालेले भन्छ म घन्टीमा भोट हाल्ने भइसक्यो।
हो भने योभन्दा रमाइलो भेलो बाजे स्तरको जोक्स केही नहुने भयो।
त्यही भएर होइन मान्छेले बुझ्दो रहेछन् कि सर, हिजो एकजना बाको भिडियो हेर्दै थियौँ, उहाँले कस्तो मजाले भन्नुभयो, हामीले भनेको कुरा त बुझ्नु भएछ, मनमा जनतालाई पर्दो रहेछ क्या।
के भन्नुभएछ?
तैँले बोलेर के नाप्छस् भन्नुहुन्छ कि, मेरो आफ्नै बाले नि मलाई बेला बेला गाली गर्नुहुन्छ कि, यसो कामसाम गर्नु, बरु घर खेतमा हलो जोत्नु, यो क्यामेरा बोकेर यो बोल्दै हिँडेर केही हुँदैन हेर केटा भन्नुहुन्छ कि, गाली गर्नुहुन्छ कि मलाई। अनेस्टली तपाईँले मेरो बालाई भेट्नु भएको छैन होला, अरू धेरै साथीहरूले भेटिसक्नु भएको छ।
भेट्न मन छ मलाई।
तर
तपाईँ जतिको सुयोग्य देशभक्त छोरालाई जन्म दिने तपाईँको बा कस्तो हुनुहुन्छ एकचोटि भेटेर चिया खान मन छ, मौका मिलाउनु होला।
एकजना बाले सायद क्षेत्र नम्बर 5 होला, झापा क्षेत्र नम्बर 5 उहाँले के भन्नुभयो नि, फलानाको छोरालाई सांसद बनाउन, त्यही बिचौलियाको छोरालाई सांसद बनाउन, त्यही धनाढ्यहरूलाई नवधनाढ्यहरूलाई सांसद बनाउनको लागि म घन्टीमा भोट हालौँ।
कस्तो राम्रो कुरा,
घन्टीको उम्मेदवार भोटमा माग्नु गएको ठाउँमा मुखैमा भनिदिएँ क्या, मुखैमा भनिदिएँ।
मुखैमा भनिदिए, ठिक गरे। हो, यसरी बुझ्छ नि त पब्लिकले, न त्यहाँको भाइ न छोरा न गोरु बेचेको साइनो छ न माओली।
अब रिमा विश्वकर्मालाई सांसद बनाउन, प्रकाश सपुतलाई सांसद बनाउन, चन्द्र ढकालको छोरो के अरे त्यसको नाम सचिन ढकाललाई सांसद बनाउन, अनि त्यो गोल्ड स्टारवाला के अरे विदुषी राणालाई सांसद बनाउन,
होइन यो त जान्नेलाई,
त्योभन्दा त बरु हर्क साम्पाङले उठाएका क्यान्डिडेट त सबै भुइँ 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 तहकै रहेछन् नि, कोही छन् त त्यस्तो एलिटहरू?
होइन यो सर जान्नेलाई छान्ने भनेर हाहाकार गर्दै थिए। जान्नेलाई छान्ने भनेको मैले त ठुलै कुरो बवन्डरै आयो भन्ठानी के रिमा विश्वकर्माको भिडियो आइरहेछ नि त यो सोसियल मिडियामा। ओहो, यी त टेलिभिजनमा पनि सेलिब्रेटी भए कि राम्रै होस्टिङ पनि गर्थिन्, केपी बा I love you भनेर पनि पुगेका थिइन् बालकोटमा भ्लग बनाउन, किचनमै, किचनभित्रै जहाँ हामी पनि छिर्न पाएको छैनौँ हाम्रै नेता भए पनि।
किचनमा, बालकोटको किचनमा
ओहो, ज्यादै गम्भीर कुरा गरिन्। के हो, इन्टरनेसनल टुरिज्म हब बनाउन खोज्या हो कि स्याङ्जालाई, अथवा सांस्कृतिक केन्द्र बनाउन खोज्या हुन् कि भने त अब यो कस्तो भयो भने पढा पढा पाठ 16 दुना 8 भने जस्तो भाषण गर्दै जाँदा अन्तिममा तपाईँहरूले भोट गरेर जिताउनु भयो भने म भावी प्रधानमन्त्री फलाना र पार्टी सभापति फलानालाई स्याङ्जामा ल्याउने प्रतिबद्धता जाहेर गर्छु भनेपछि सबभन्दा ठुलो एजेन्डा त त्यही रहेछ।
मिसइन्टरप्रिटेसन गरियो अरे त अनि उहाँले भन्नुभयो, त्यही भन्दै थियो।
कसरी हुन्छ? हत्तेरिका गलत कुरा, बरु कसो एआईले बनाएको चाहिँ भनिन चाहिँ त्यो अर्को।
यस्ता अवसरवादीहरूलाई भोट हाल्नुभन्दा त, यस्ता अवसरवादीहरूलाई सांसद बनाउनको लागि भोट हाल्नु, यस्ता अराजनीतिक होइन गैर राजनीतिक व्यक्तिहरूलाई सांसद बनाउनको लागि भोट हाल्नुभन्दा त बरु मेरो भोट माटोमै खेर जाओस् भन्छन् क्या जनताहरू।
होइन, त्यो सही कुरा हो नि, खेर होइन सदुपयोग हुन्छ, ठिक छ। किनभने मैले भनिरहेको छु कि स्थापित शक्तिशाली मूलधारको पार्टी, राष्ट्रियताको शिरोमणि धान्ने पार्टीको रूपमा तपाईँ विश्वास गर्नुहुन्छ भने नेकपा एमाले, केपी शर्मा ओलीज्यूको विकल्प छैन। होइन, अब हामीलाई नयाँ नभई हुन्छ हुँदैन भन्ने छ भने बरु तपाईँ कि त दुईटा विकल्प, चुपचाप बस्नुहोस् घरमा सिरानी हालेर फिल्म हेरेर बस्नुहोस् अथवा काम गर्नुहोस्, होइन भने तपाईँले यो माटो के अरे घन्टीलाई दिएर आफ्नो अमूल्य मत खेर नफ्याँक्नुहोस्, तेल्के मेल्के झिल्केलाई बहिष्कार गर्नुहोस्। एउटा गतिला छैनन्। तर मान्छे तपाईँले भने जस्तो विवेक चाहिँ पुऱ्याउन थाल्यो है। मान्छेहरू के भन्छन् भने मतदाता शिक्षा छैन पिपुललाई, उनीहरू उत्कृष्ट छनौट गर्न सक्दैन भन्छन्। के भने थाहा छ, यसपालि घन्टीकै मान्छे रहेछन् तिनी, कतिलो मान्छे आउला र भोट हाल्नलाई भने त कहाँको ट्यापे, अब कहाँ मोबाइल ऊ चलाएर बसेको, मामुवाला शब्द प्रयोग गर्ने, कहाँको ट्यापेले टिकट लिएछ, कहाँ त्यसलाई दिने भनेर बस्छन्। हेर्नुहोस् है, मान्छेमा मतदाता शिक्षा, इलेक्सन एजुकेसन काफी हदसम्म बढेको छ र मान्छेले सोचिसके। अब मैले तपाईँलाई उम्मेदवार दिएँ, खाए खा नखाए घिच, मैले दिएको उम्मेदवार मेरो गोरुको बाह्रै टक्का शैलीमा तपाईँ कहाँ आउँछ। तपाईँ विवेक प्रयोग गर्न स्वतन्त्र हुनुहुन्न। देश जनता विकास समृद्धिको पक्षमा तपाईँले यो धुलो चटाइमा गुन्द्रीमा बसेर काम गर्ने मान्छे होइन कि लाइक माइन्डेड पार्टीबाट आएको मान्छे होइन कि हामीले जो इम्पोज गर्छौँ त्यही मान्छेलाई जबरजस्ती भोट हाल्नुपर्छ भनेर पार्टीले खटाउँदैमा अब खुरुक्क भोट नहाल्ने रहेछन्। उनीहरूले के भन्यो भने हामीलाई त व्यक्तिगत चाहिन्छ, राम्रो मान्छे चाहिन्छ भन्न थाले। र अक्सर अस्ति गगन थापा पनि ट्याउ ट्याउ गर्थे त, तनहुँमा गएका स्वर्णिमको झाको झार्दै टुरिस्ट उम्मेदवारलाई हाल्नुहुन्छ तपाईँहरू, यहाँ आफै टुरिस्ट भएको छन्, त्यसको जवाबदेही त हो लाजको पसार हो।
अहिले आफै टुरिस्ट भएको छन्, लाज पचेका मान्छेहरू है। फेरि त्यही गगनलाई फेरि हाई हाई गर्छन्। गगनको कमेन्ट अघि हेर्दै थिएँ, गगन दाई हाई हाई, अब की बार गगन सरकार भन्नु।
होइन, त्यो त यस्तो नि त, साइबर सेना, साइबर फ्याउरा, साइबर हाप्सिलाहरूको एउटा जमातै छ अरे त्यहाँ पनि।
त्यही त मैले हर्क साम्पाङलाई पनि भने साइबर सेना बनाउनु न सर भनेको, म साइबर सेना बनाउँदिनँ बरु श्रम सेना बनाउँछु भन्छन् कि।
तपाईँले सही कुरा हो।
श्रम सेना बनाउनुपर्छ, माटो सेना बनाउनुपर्छ, त्यो उहाँले गर्नुहुन्छ, गर्नुपर्छ। किनभने देश विकास गर्ने भनेको साइबर हाफसिला फ्याउरा वा स्यालले होइन। र अर्को कुरो चाहिँ तपाईँको के छ भने अस्ति उहाँले एउटा स्ट्याटस लेख्नुभयो, के गर्नुहुन्छ अरे उहाँ भने कहिलेकाहीँ रातको 1 बजे, अब त्यही त हो, काम गरेर दिउँसभरि फुर्सद हुँदैन, राति 1 बजे ट्याक्क एउटा स्ट्याटस पोस्ट गरे अरे, तल भर 200 comment, Harka is mental Balen is gentle भन्दै आयो अरे के एकैछिनमा। भनेपछि अल्गोरिजममा सेट
एक दिन त सुरुको दिन त जुन दिन केपी ओलीकोमा आयो नि नो ओली ओन्ली बालेन भनेर आयो, त्यो दिन हर्कको कमेन्टमा पनि सेम त्यही छ क्या। अहिले फेरि त्यो ट्रेन्ड ठ्याक्कै रोकिया छ, अहिले छैन फेरि। यदि त्यो मान्छेले स्वतःस्फूर्त गरेको हुन्थ्यो भने नि, यदि कोही मान्छेले अब यति कुरा भन्दाखेरि मान्छेले हामीलाई ए आलोचना गर्यो, बालेनको रिस गर्यो भन्छन्।
हुन्थ्यो भने
यदि कुनै पनि जनताले स्वतःस्फूर्त त्यो कमेन्ट गरेको भए त्यो कमेन्टको ट्रेन्डलाई आजसम्म जारी राख्थ्यो, आजसम्म जारी राख्थ्यो कि।
हजुर सही
तर अहिले छैन फेरि त्यो, भनेपछि त्यो चाहिँ वारबर्ग इफेक्ट जस्तो रहेछ कि।
छैन, एकदम सही कुरो भन्नुभयो। वार रुम बनाएकै छन्, अब फेरि नयाँ तरिकाले आउला नि, यो मोडिफाई हुने हो, रोकिँदैन यो। यिनीहरूले नयाँ नयाँ जाल बिछ्याउन निकै सिफारु छन्। र हुन त हेर्नुहोस्, हामी हावादारी तथ्यहीन कुरा
तर अब बालेनलाई टिका लगाइदिए भइहाल्यो नि सर। अब देशको अग्ला प्रधानमन्त्री होइन, अब कि बार बालेन सरकार भने जस्तै अब नेक्स्ट प्राइम मिनिस्टर बालेन शाह हो भन्ने कुरा त भइसक्यो होइन। अब ऊ लकी विष्टले डिक्लेयर गरिसकेका छन्, भारतीय मिडियाले डिक्लेयर गरिसकेका छन् होइन।
होइन
अहिलेको देशभरिको माहौल हेर्दा पनि लगभग लगभग बालेन शाह नै अबको नेक्स्ट पिएम भन्ने कुरा डिक्लेयर जस्तो छ।
कति
त्यति मात्रै होइन भने होइन, बालेन शाहले मोटरसाइकल चढे राष्ट्रिय न्युज, बालेन शाहले खिर खाए राष्ट्रिय न्युज, बालेन शाहले अब के ज्याकेट एउटै लगाएर गए राष्ट्रिय न्युज, बालेन शाहले 8 करोडको गाडी चढ्दा त बन्नुपर्ने न्युज हो होइन। अब कुन दिन बालेन शाहले के के गरे आदि इत्यादि पनि तपाईँको राष्ट्रिय न्युज बन्छ होइन। अब यस्तो भइसके पछाडि अब तपाईँको हुन्छ त भने त्यो उसले भने लकी विष्टले के भन्थ्यो भने जब हामी कसैलाई चाहिँ त्यो देशमा पावरमा पुर्याउन चाहन्छौँ भने हामी मिडियाहरू सबै किनिसकेका हुन्छौँ, हामीले सबै मिडियालाई हामीले यसरी किनिसकेका हुन्छौँ कि उसले जे गरे पनि त्यसको न्युज बन्छ अनि जनतामा त्यसको इम्प्रेसन बस्छ, त्यस पछाडि उसलाई हामीले त्यो देशको सत्तामा पुर्याउँछौँ भनेको छ।
होइन
अहिले बालेन शाहले खिर खाएको पनि न्युज बने पछाडि त बालेन शाह यसो एउटै ज्याकेट लगायो भन्दा न्युज बनिसके पछाडि चाहिँ त्यो कता कता लिङ्क गर्न मन लाग्यो सर।
होइन, त्यही अद्भुत छ। रवि लामिछानेले जल्ला बा
हर्कले नि केही खाएनन् होला त, कहीँ गएर केही खाएनन् होला, मलेखुमा माछा खाएनन् होला हिँड्दाखेरि, हर्कले पानी खाएनन् होला त, हर्कले त्यही एउटा ज्याकेट लगाएको नि, म धरान जाँदाखेरि पनि त्यही ज्याकेटमा थिएँ, अस्ति यहाँ इन्टरभ्यू दिन आउँदाखेरि एक हप्ता डेढ हप्ता पछाडि पनि त्यही ज्याकेट थियो।
अब हर्क साम्पाङलाई त जानी जानी तपाईँलाई एउटा कुरो भन्नु, उहाँ त सर्वहारा भइहाल्नु भने आफ्नो घर छैन, जनताको लागि हिँडेका मान्छे, उहाँ इमान्दार मान्छे हो, यसमा डाउट छैन। स्वच्छ छविको देशभक्त भूमिपुत्र नै हो।
अहिले हर्कको कपी चाहिँ गरेको छैन है बालेनले, त्यही ज्याकेट लगाएकोलाई छन्, नत्र उनी त सुट प्यान्टमा झापा पुगेको थिए, हुन त अहिले जाडो मौसममा गएर होला, तर जाडो मौसममा पनि ज्याकेट चाहिँ त्यही टेरेक्स भन्ने रहेछ कि।
यस्तो छ। अब तपाईँ
तपाईँसँग 10-12वटा ज्याकेट छ होइन, मसँग 5-6वटा, म जस्तो गरिब मान्छेसँग छ, उनीसँग पनि ज्याकेट 2-4वटा त होला।
होला होला। अब हर्क साम्पाङज्यूको फेसबुक पेजै उडाइदिन, हेर्नुहोस् है, उहाँलाई सोसियल नेटवर्किङ साइटबाट शून्य बनाउनको लागि अहिले ठुलो षड्यन्त्र छ। उनीहरूले यो प्रयत्न गरिरहेछन् कि हर्क साम्पाङको फेसबुक सञ्जालमै अट्याक गर्ने, टिकटकमै अट्याक गर्ने कोसिस गरिरहेछन्। अब यसले पनि रोकिँदैन, किनभने जनताले त कुरो बुझिसकेका छन्, को हिरो हो, को जिरो हो, को महिषासुर हो, को कृष्ण हो भन्ने कुरो बुझिसकेका छन्। त्यसकारण अब अर्को कुरो चाहिँ के रहेछ भने तपाईँले भन्नुभयो नि, यो डिजाइन भनेको भारतले अमेरिकाबाट, साम्राज्यवादीबाट, पश्चिमाबाट सिकेको हो। त्यसलाई चाहिँ पर्सनालिटी र ब्रान्डिङ गर्ने भन्छन्। उसको देवत्वकरण सुरु हुन्छ, जो मान्छेलाई शक्तिमा पुर्याउनु छ, लाली पाउडर लगाइन्छ होइन, डेन्टिङ पेन्टिङ गरिन्छ, उसका बिरुदावली गाइन्छ, हनुमान चालिसा जपिन्छ, उसको देवत्वकरण सुरु हुन्छ। उसलाई इभिल छ भने पनि डेभिल छ भने पनि इभिल छ भने पनि उसलाई एकदमै बेस्ट पर्सनको रूपमा उभ्याइन्छ, उसलाई देवदूत मुक्तिदाता बनाइन्छ र जादुको छडी घुमाउने पिसी सरकार भन्दा पनि शक्तिशाली व्यक्तिको रूपमा हेरिन्छ र त्यस्तो उसको छवि निर्माण गरेर, कस्मेटिक छवि निर्माण गरेर, प्लास्टिक सर्जरी लगाइदिएर उसलाई वास्तवमै अब यो देशको नयाँ क्रान्तिदाता, मुक्तिदाता भनेर उसको छवि बनाइन्छ। अब जो मान्छे देशभक्त छ, इमान्दार छ, सज्जन छ, उसको चाहिँ नचाहिँदा कुराहरू, भए नभएका कुराहरूलाई उरल धुरल गरेर उसलाई नष्ट भ्रष्ट गर्ने कोसिस गरिन्छ, उसको अनुहारलाई विकृत बनाइन्छ, नचाहिँदो हिलो छ्यापिन्छ। र लक्की विष्टले सायद त्यही भनेका हुन्, बालेन शाहलाई सिँगार पटार गरेर ल्याइसके। र याद गर्नु होला, हिजो रवि लामिछानेले जसलाई 12 भाइ भनेर एक्सपोज गरे नि, हो, तिनै 12 भाइ अहिले उहाँहरूको पक्षमा छ, या त बालेनको पक्षमा छ, उहाँहरूकै पक्षमा छ।
बालेनको पक्षमा छ।
अब अर्को कुरो के छ भने हामी के सोच्थ्यौँ भने नेपालको कर्पोरेट मिडिया बिकाउ छन्, होइन रहेछ नि त। सोसियल मिडिया, कर्पोरेट मिडिया अलि महँगोमा बिक्छन् होला, सोसियल मिडिया त कौडीमा बेच्नको लागि तयार भएछन् धेरै जसो युट्युबहरू चलाउनेछन्।
होइन, सोसियल मिडियावालाहरू पनि thank you very much.
धेरै धेरै धन्यवाद।